हेलो गाइज, तपाईँलाई थाहा छ म को हो भनेर। भिडियो बनाउने क्रममा मैले अर्को एउटा सानो भ्लग बनाएको छु। तपाईँहरूले हेरेर सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एउटा सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन अनुरोध छ। बिदाको समयमा गाडी धोएर चिटिक्क बनाएँ। त्यसपछि यता पनि हेरेँ, बाटो खाली छ रहेछ, उता पनि हेरेँ, बाटो खाली रहेछ। त्यसपछि बिच जाने भन्ने प्लान भयो। अनि टक्क बाहिर निस्केको, हल्का घाम लागेको रहेछ। अनि चिटिक्कै परेको छ बाटो पनि। अनि त्यसपछि सर चस्मा लाएर हेरेको, बबाल लाग्यो होइन, स्पेसल देखिँदो रहेछ चस्माबाट। अनि यसो गाडी निकालेर सर हिँड्यो।
ल हामी अहिले वेस्ट गेटतिर यस बिच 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 भागमा है यहाँनिर छौँ। यतिखेर हामी रे बिच भन्ने ठाउँमा जाँदैछौँ है। म त्यहाँ पनि फर्स्ट टाइम जाँदै हो, कस्तो छ यसो हेरेर आज तपाईँहरूलाई म सानो भिडियोमा मेरो युट्युब च्यानलबाट तपाईँहरूलाई म पस्किन चाहन्छु। र यतातिरबाट सिटी पनि देखिँदो रहेछ है, सिटी जाम रहेछ।
Turn left onto Kingsway towards St. Hammer ahead.
ए अस्ट्रेलियाको वन जङ्गल यस्तो छ। वन जङ्गलको बिचमा यति राम्रो रोड छ है, यहाँ यसरी बनेको छ। यो यति टाढा हो कि है, मेलबोर्न सिटीदेखि 150 किलोमिटर यति दूरीमा आउनलाई 2.5 घन्टा लाग्छ। यस्तो ठाउँ यो हेर्नुहोस् होइन। ओहो, यो रोड पनि सलललल बने यति यति दूरीमा। यहाँको विकास हेर्नुहोस्, सल्ल लाएर जङ्गलको बिचमा गाउँ छ ऊ कुनामा। ए ओ हेल्प फोन भनेर देखाएको छ, त्यो हेडफोन पनि देखाउने त्यतातिर है। साउन्ड सल ल ल ल ल, ओ my God, वन त ऊ हेर, फार्म देखाउ, फार्म यतातिर देखाइदेऊ। हेर्नुहोस् अहिले यहाँ यसरी फलाएको छन् रुखहरू। ओ my God, कसरी यहाँ विकास भएको छ त नि भन्ने कुराहरू यसरी त्यहाँ यसरी। ओ my God. ल है गाइज, यतिखेर हामी राय बिच भन्ने ठाउँमा छौँ है। यो मेलबोर्न सिटीदेखि झन्डै झन्डै 150 किलोमिटर टाढा रहेको छ। यसको मेन लोकेसन भनेको पोइन्ट कुट नेपिन रोड, राय भिआइसी रहेछ होइन। यहाँ एउटा बोर्ड देखाएको छ है, यो एउटा बोर्ड हो, यहाँनिर एउटा बोर्ड छ र यहाँनिर एउटा लामो पुल छ है, यो एउटा लामो पुल छ। यता देख्न सक्नुहुन्छ है तपाईँहरूले। उता त्यस्तो छ, त्यो एउटा त्यो पहाड जस्तो, त्यो एउटा त्यो नेपाल जस्तो त्यो जस्तै ठाउँ छ, त्यो पहाडकोमा एकदमै है त्यहाँ घरहरू बनेको छ। हेर्नुहोस्, यो त लम्बा पुल छ यहाँनिर, अनि लम्बा पुल छ। तपाईँले यता देख्न सक्नुहुन्छ, यता चाहिँ फन पार्कहरू छ होइन। यहाँका
मानिसहरू यति रमाइलो गर्दो रहेछन् कि यो ठाउँमा होइन, यो विकेन्डको समयको बेलामा। ल म अब यो पुलमा म है क्रस गर्छु है, पुलमा है। यहाँनिर यस्तो खालको पुल छ, तल चाहिँ काठ रहेछ है, यति मजबुत छ यो काठ, देख्न सक्नुहुन्छ। नानी मलाई फोकस गर न यतातिर, फोकस चाहिँ तिमीले मलाई हो क्या यतिखेर होइन, यति छ यति सरर यहाँनिर। अहिले यता ठ्याक्कै झन्डै झन्डै बेलुकाको 7 बज्न लागेको छ। यता सूर्य पनि झन्डै झन्डै होइन अस्ताउन लागेको अवस्था छ है। मान्छेहरू आवत जावत एकदमै छ यहाँनिर। लम्बा पुल यहाँनिरसम्म है, यति लामो पुल रहेछ। यो त धेरै लामो रहेछ त यार, यो त है कसरी बनायो यार यो त यार, यस्तो देख्न सक्नुहुन्छ है। जसले मेरो युट्युब हेर्छ त्यसले चाहिँ यो देख्छ है, ट्याक्कै मिलाएर मिलाएर। राम्रो भ्यू, राम्रो सिन है सर है। त्यहाँनिर फेरि गाउँ रहेछ, फेरि यहाँनिर गाउँ घरहरू छ, नेपालको जस्तै घरहरू रहेछ फेरि यहाँ ठ्याक्कै। त्यहाँ पनि रहेछ गाउँ, रहेछ गाउँ फेरि, यति टाढा रहेछ। यस्तो रहेछ। अझै चाहिँ म स्टिल हिँड्दैछु यहाँनिर, त्यहाँसम्म चाहिँ पुग्छु भन्ने याद गरेको छु। अहिले चाहिँ एकदमै जाडो भएको छ, तर चाहिँ यो गर्मीको सिजनमा पनि एकदमै जाडो भएको छ यहाँनिर है। यत्तिको यसरी जाने हो कि। तपाईँहरूलाई पनि यसो अब घुमघाम गर्न मन छ भने है, तपाईँहरू मेलबोर्न अर्थात् भिआइसी एरियाभित्र हुनुहुन्छ भने तपाईँहरू यहाँनिर आउन सक्नुहुन्छ। राया बिच है, यो पोइन्ट नेपियन रोड राया भिआइसी रहेछ यसको मेन लोकेसन है। म्यापमा त्यो ठ्याक्कै हान्दा बित्तिकै सरर गाडीले ठ्याक्कै यहीँ पुऱ्याउँछ होइन। पुरा बाटो जस्तो छ त यार, रोड जस्तो बनाएको छ यार यो यार, देख्न सक्नुहुन्छ यो रोड जस्तो छ है, यता पनि रोड जस्तो छ, यस्तो छ। र ए माछा पनि मार्दो रहेछ त, मजाले माछा मार्ने ठाउँ पनि रहेछ त यार यहाँ त यार, बेलुका आएर माछा मारेर लाने ठाउँ। ल यहाँ देख्न सक्नुहुन्छ है, मान्छेहरूले यहाँ माछा मारिरहेको छ, फिसिङ गरिरहेको छ, फिसिङ। यस्तो ठाउँ रहेछ, बवाल ठाउँ रहेछ। ल हेर यस्तो ठाउँ क्या, हेर्नुहोस् माछा पनि मारेछन् यहाँ। ऊ त्यहाँ माछा मारिरहन्, माछा मारिरहन् त्यहाँनिर यस्तरी ठाउँमा। यता पनि माछा मारिरहन्। यस्तो रहेछ, यति टाढा छ यो। यहाँनिर आएर होइन, यहाँ रहेछ यसको इन्डिङ पोइन्ट।
इन्डिङ पनि यहाँ रहेछ होइन? के हो यो त? यसलाई त हावाले त कनेक्सन गर्यो त। बोर्डर आउँदैछ यहाँनिर माछा मार्ने मजाले।
我操，勾到一条！哦，抓到了，nice。
हेर ल, माछा पऱ्यो है यहाँ है, ठ्याक्कै लाएर माछा पऱ्यो। What's this? It's fish?
Good catch. First one.
यहाँ चाहिँ यस्तो है, यहाँ एकजना माछा पार्ने यो परेको छ। यो के जात हो यस्तो?
你要弄死它吗？
Oh my God.
你是得弄死它，不然它一会儿就死了。
ल यस्तो छ ल। कस्तो अर्कै तालको माछा छ यार, यार यार।
我刚刚还卡线人下去。
有线我帮你弄，现在应该正好。现在
You know what is this?
Huh?
You know what is this?
That's squid.
Squid?
Yeah, squid. Yeah.
It's not definitely not fish.
Yeah, not fish, but this is this eating? This who can?
Yeah, Fry or I'll put in there.
Oh yeah.
All right, cool.
Let's get put in here. Uh-huh. ल फिस बारे अहिले यो ठाउँमा यसरी ए समुद्रको मजा लिनु छ भने तपाईँहरू यहाँ आउन सक्नुहुन्छ है गाइस। सर लाएर 2 घन्टा ड्राइभिङमा सर लाएर मजाले निलो छ हेर्नुहोस्, यस्तो निलो ठाउँ छ कि यार। ओहो हट। ल यहाँ चाहिँ अन्तिम रहेछ। यहाँदेखि यसरी यति लामो पुल यहाँसम्म हुन्छ। ल मैले यहाँसम्म यति यसरी भिडियो बन्यो है।
अनि बिच 4 घन्टा घुमेपछि रात पर्यो। यी हेर्न सक्नुहुन्छ बाटोमा पनि अँध्यारो भइसक्यो। त्यसपछि सर घर आयो अनि मजाले आराम गरिए। यी हेर्नुहुन्छ रातको समयको बाटो यो चाहिँ मेलबर्नको बाटो यसरी सर हिँड्यो।